सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले घुस लिएको भन्दै गत असार 10 गते उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अगाडि बढाएको छ। उजुरीमा गुप्ताले गत वर्षको पुसमै कास्की स्थित मालपोत कार्यालयका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीको थमौती गरिदिने भन्दै 53 लाख घुस लिएको आरोप लगाइएको छ। कास्कीका घर जग्गा व्यवसायी मार्फत असुल गरेको रकमको नोट नम्बर समेत उल्लेख गरेर प्रमाण उपलब्ध गराइएको छ। त्यसो त भूमि आयोगको सदस्य बनाउन थप 25 लाख रुपियाँ डिल गरेको आरोप पनि मन्त्री गुप्तामाथि लागेको छ। सार्वजनिक भएको अडियोमा गुप्ताले नियुक्तिका लागि भूमि सुधार मन्त्री बलराम अधिकारीले पैसा लिइसकेको बताएका छन्। अनुसन्धानमा संलग्न अख्तियारका अधिकृतका अनुसार मन्त्री गुप्ताले पैसाको कारोबार गरेको प्रमाण सङ्कलन र सरुवा र नियुक्ति गर्ने भनिएका कर्मचारीको बयान समेत लिएर थप कारवाही अगाडि बढाउने तयारी भइरहेको छ। यसै विषयलाई लिएर आइतबारको संसद बैठकमा सांसदहरूले घुस लिएको र डिल गरेको आरोप लागेका मन्त्रीमाथि छानबिन गरेर कारवाही गर्न माग गरेका छन्। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको समेत जवाफ माग गरेका छन्।
आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन। एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ।
भूमि आयोग कास्कीको अध्यक्ष बनाउन अर्को 25 लाखको डिल गरेको अडियो र सार्वजनिक भएको छ। यो विषयमा यस समाचारमा भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रीजी पनि जोडिनु भएको छ। त्यसैले यी विषयहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मानित संसदमा यी विषयहरूको वास्तविकता के हो भन्ने विषयहरू संसदमा प्रष्टसँग राख्नका लागि सभामुख महोदय मार्फत रुलिङको सभामुख समुदायबाट रुलिङको माग गर्दछु।
सरकारको प्रवक्ताले आएर सत्य तथ्य कुरा बताउनु पर्यो। समाचारमा भनिए अनुसार घुस लेनदेन भएकै हो भने मान्य मन्त्रीज्यूहरूको गल्ती अनुसार कारवाही हुनु पर्यो।
सरकारले भने मन्त्रीको घुस प्रकरणमा अहिलेसम्म केही प्रतिक्रिया दिएको छैन। अख्तियारले अनुसन्धान गरिरहेको भए पनि आरोपी दुई मन्त्रीमाथि नैतिक र कानुनी प्रश्न उठेको छ। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका सांसदले पनि दुई मन्त्री मुछिएको घटनामाथि अनुसन्धान गर्नुपर्ने बताएका छन्।
यसमा कुनै व्यक्तिको अनुहार हेर्नु हुँदैन, मुलाहिजा गर्नु हुँदैन। जे जोसुकै हुन् गलत गर्ने छन् भने कानुन हिसाबले कारवाही पनि गर्नुपर्छ र त्यसरी नै सुशासन हुन्छ।
देशका दुई ठूला दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको ठिक एक वर्ष पुग्दा मन्त्रीहरू घुस र भ्रष्टाचारको आरोपमा मुछिएका छन्। भिजिट भिसा प्रकरणमा गृह मन्त्रालयकै उच्च पदाधिकारीमाथि अनुसन्धान चलिरहँदा अर्को घुसको प्रकरण सार्वजनिक हुनुले सरकारको सुशासनमाथिको प्रतिबद्धतामाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।